र यो भेटघाटको श्रृङ्खला निरन्तर जारी रहन्छ। हामीले यहाँलाई बेला बेलामा यसै गरी आमन्त्रण गर्नेछौँ, दुःख दिनेछौँ। फेरि फेरि पनि हाम्रो आमन्त्रणलाई यहाँले यसरी नै स्वीकार गरिदिनु हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। अब यो राख्न चाहेका विषयहरू राखिसकिएको छ र यहाँहरूका जिज्ञासाहरूमा पनि साथीहरूले धेरै हदसम्म जवाब दिने काम गरिसक्नु भएको छ। म केही यी गाँसिएका केही प्रसङ्गहरूलाई मात्रै म सम्बोधन गर्न चाहन्छु। पहिलो चिज के छ भनेदेखि डेटाका विषयमा साथीहरूसँग मेरो अनुरोध के छ भने अर्थ मन्त्रालयले डेटामा खेल्दैन, जे हो तथ्य त्यही सार्वजनिक गर्छ। हरियो डेटा छ हरियो सार्वजनिक गर्छ, रातो छ पहेँलो छ त रातो पहेँलो नै सार्वजनिक गर्छ। डेटामा अर्थ मन्त्रालयले चिटिङ गर्दैन भन्ने कुरामा यहाँलाई विश्वास छ। त्यो विश्वासमा यहाँहरूका सामुन्ने फेरि सेयरिङ गर्न चाहन्छु। तथ्यले के बताएको छ, अघि प्रस्तुत गरिएको तथ्य जसका बारेमा यहाँहरू अहिले भर्खर यहाँले थाहा पाउनुभएको होइन। यहाँहरूले खास गरी आर्थिक मामिलामा कलम चलाउने, अध्ययन गर्ने अरू धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। यहाँलाई जानकारी भएकै विषय हामीले सेयरिङ गरेका हौँ। तथ्यले के बताएको छ, तथ्यले के बताएको छ भनेदेखि जति बेला यो सरकारले, जति बेला हामीले यो चाहिँ अर्थतन्त्रको जिम्मेवारी लिएका थियौँ त्यति बेला आर्थिक परिसूचकहरू अहिलेका भन्दा धेरै नकारात्मक थिए। हामीले क्रमशः क्रमशः अर्थतन्त्रका परिसूचकहरूलाई, चाहे बाह्य क्षेत्र होस् चाहे आन्तरिक क्षेत्र होस्, हरेक परिसूचकहरूलाई सकारात्मक बनाउने प्रयास गरेका छौँ। त्यसका निम्ति कष्टसाध्य कामहरू गरेका छौँ र धेरै प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ। र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा, ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। तथ्यहरूले, सूचकहरूले यही कुरालाई बोलिरहेका छन्। यही चिज मात्रै म यहाँहरूसँग सेयरिङ गर्न चाहन्छु। अब रातो यो हरियो सूचनाका सन्दर्भमा रह्यो सवाल, यहाँहरूले चाहिँ जुन यो अध्यादेशसँग गाँसिएर केही विषयहरू राख्नुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने हाम्रो जनार्दनजीले जुन जिज्ञासा राख्नुभयो, उहाँको आर्टिकल मैले पढाएको पनि थिएँ। स्वाभाविक रूपमा उहाँको आर्टिकललाई म कुन रूपमा बुझ्छु भनेदेखि जुन प्रयोजनका लागि कोष निर्माण गरिएको हो त्यो प्रयोजन ओझेलमा नपरोस्, त्यो प्रयोजन बेवारिस नहोस्, त्यसका प्रति राज्य चाहिँ अनदेखा नहोस् भन्ने कोणबाट उहाँले त्यो सिङ्गो आर्टिकल पढ्दा मैले त्यति मात्रै बुझेँ, त्यसको जिस्ट त्यति नै हो उहाँले। त्यस कोणबाट जुन उद्देश्यका निम्ति जुन जुन प्रकारका कोषहरू निर्माण गरिए ती कोषहरू, ती कोषले सम्बोधन गरेका विषयहरू, कोषका बारेमा यस प्रकारको अध्यादेशमा, यस प्रकारको कानुनमा यस प्रकारको व्यवस्था गर्दा ती उद्देश्यहरू, ती चाहिँ क्षेत्रहरू ओझेल नपरुन्, बेवारिस नहुन्, त्यसका प्रति राज्यको जवाबदेहिता खण्डित नहोस् भन्ने कोणबाट उहाँले रचनात्मक एउटा सुझावको रूपमा, आलोचना मिश्रित सुझावको रूपमा उहाँले त्यो लेख लेख्नु भएको हो। त्यसका प्रति म धन्यवाद भन्न चाहन्छु। त्यसमा मैले चाहिँ कुनै दोहोऱ्याएर पनि पढेँ, मैले कुनै अन्यथा टिप्पणी मैले पाएको छैन। यति मात्रै कुरा के हो भनेदेखि हामीले चाहिँ अघि पनि यहाँ संविधानको चर्चा उल्लेख भयो। संविधानले प्रश्न के भन्छ त भन्दाखेरि नेपाल गुठी रकम बाहेकका सरकारलाई प्राप्त हुने सबै प्रकारका रकम सञ्चित कोषमा दाखिला गर्ने भन्ने कुरामा जोड दिएको छ। र हामीसँग कोषहरूको प्रकृति के रहेछ भन्दाखेरि म यहाँलाई बताउन चाहन्छु। यो चाहिँ एउटा पुस्तिका नै छ, मसिनो चाहिँ 8-10 पोइन्टको अक्षरमा लेखिएको पुस्तिका छ, टाइप गरेको पुस्तिका छ। यसमा चाहिँ विभिन्न प्रकारका कोषहरूको नाम छ। ती कोषहरूको चाहिँ नाम र तिनीहरूले चाहिँ तिनीहरूमा सञ्चित रकमको कुरा छ। हामीसँग 175 प्रकृतिका कोषहरू छन्। यी 175 प्रकृतिका कोषहरूमध्ये कति प्रभावकारी छन्, कति प्रभावकारी छैनन्, कति कानुनसम्मत कानुनका आधारमा बनेका छन्, कतिपय अन्य निर्णयका आधारमा बनेका छन्, कति प्रभावकारी छन्, कति प्रभावकारी छैनन्, कतिपयको उपयोगिता अहिले पनि छ, कतिपयको उपयोगितामाथि पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सच्चाइलाई हृदयङ्गम गरिकन कोषका सम्बन्धमा यो खालको प्रबन्ध गरिएको हो र कोषहरूले सम्बोधन गरेका जुन विधाहरू छन्, विषयहरू छन्, ती चिजहरू ओझेल पर्दैनन् भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले त्यसका प्रति मैले यति आइसकेपछि मैले दोहोऱ्याएको कुरा मात्रै हो। जहाँसम्म यो बजेट क्यालेन्डरको विषय छ, बजेट क्यालेन्डरका बारेमा यहाँहरूसँग मैले पब्लिकली पनि बारम्बार भन्ने गरेको छु। यसपटक हामीले बडो विचित्रको अभ्यास गऱ्यौँ। विचित्रको अभ्यास के गर्यौँ भने एउटा अर्थमन्त्रीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री बजेट कार्यान्वयन गर्न आइरहेछ, अर्कोले पारित गर्नु, अर्कोले कार्यान्वयन गर्न, यो खालको एउटा अवस्था छ। त्यसले गर्दाखेरि बजेटका सन्दर्भमा हामीले जुन प्रकारको क्यालेन्डर छ त्यो क्यालेन्डरमा चाहिँ हेरफेर गर्दा त्यो हेरफेरको चाहिँ जस्टिफिकेसन हुनुपर्छ भन्ने मलाई लाग्छ। मुख्य रूपले सिद्धान्त र प्राथमिकताको विषय के हो भने हामी बजेट निर्माण गर्दा कस्तो सिद्धान्त कस्तो प्राथमिकताका साथ निर्माण गर्छौँ भन्ने विषयमा पार्लियामेन्टको ओपिनियन सुनेर बजेट निर्माण गर्नेले पार्लियामेन्टको ओपिनियन सुनेर, सभाका मान्य सदस्यहरूको ओपिनियन सुनेर त्यसको आधारमा चाहिँ निर्माण गर्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा सिद्धान्त र प्राथमिकताको प्रबन्ध गरिएको। त्यस कारणले सिद्धान्त र प्राथमिकताको चाहिँ मा व्यक्त भएका मान्यजीहरूका विचारहरूलाई समेत पनि ख्याल गरिकन बजेट निर्माण गर्न अनुकूल होस् भन्ने हिसाबले चाहिँ त्यो प्रबन्ध गरिएको। त्यो प्रबन्धलाई निरन्तरता त्यो प्रबन्धमा चाहिँ कुनै अन्यथा गरिएको कुरा छैन, टाइमिङको कुरा मात्रै हो। मेरो विचारमा जुन प्रकारको टाइमिङ छ यो टाइमिङ चाहिँ सबै हिसाबले उपयुक्त छ भन्ने मलाई लाग्छ क्यालेन्डरका सन्दर्भमा। अब एउटा अर्को विषय यहाँले उठाउनु भएको छ, यो चाहिँ एफएटिएफका सन्दर्भमा एक वर्षको अवधिमा तिमीहरूले के गर्यौ त भनेर कसले सोध्दै हुनुहुन्थ्यो। स्वाभाविक रूपमा म यहाँलाई के बताउन चाहन्छु भने कसले के गर्यो कसले के गरेनौ भन्ने विषयमा यहाँहरूसँग, खास गरी सञ्चार क्षेत्रसँग, पत्रकार साथीहरूसँग कुनै कुरा छुपेको छ भन्ने मलाई लाग्दैन। यहाँहरूको जानकारीमा छ कसले के गर्यो, कुन कालखण्डमा कसले के गर्यो के गरेन भन्ने विषय यहाँहरूको जानकारीमा छ। स्वाभाविक रूपमा हामीले यो चाहिँ मनी लन्ड्रिङसँग सम्बन्धित विषयमा हामीले चाहिँ नेपालले गर्नुपर्ने कामहरूको एउटा सूची छ। ती कामहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गरेर हामीले हाम्रो चाहिँ प्रतिष्ठालाई विश्वस्तरमा चाहिँ स्थापित गर्नु छ। त्यसतर्फ सरकारको गहिरो गरी ध्यान गएको छ। त्यसकारण ती गर्नुपर्ने यावत कामहरू हामीले गर्ने नै छ। केही दिन अगाडि मात्रै हामीले वास्तवमा कुन कुन कालखण्डमा के के काम गऱ्यौँ र अब गर्नुपर्ने कामहरू के छन् भन्ने विषयलाई एउटा केन्द्रीय कार्यसूची बनाएर सम्माननीय प्रधानज्यूको उपस्थितिमा सिङ्गो मन्त्री परिषद लगायत सबै सचिवहरू, कन्सर्न क्षेत्रका सबै विज्ञहरू समेतलाई राखेर छलफल गरेका छौँ र हामी त्यसतर्फ ध्यान दिइरहेका छौँ। यति चाहिँ साथीहरूलाई भन्न चाहन्छु, हामीले यो सरकारले नियमावली निर्माण गरेर यसको कार्यान्वयनलाई तीव्रता दिने काम, विगतमा पनि हामीले चाहिँ वास्तवमा कानुन निर्माण गरेर त्यसलाई तीव्रता दिने कामहरू गरेका छौँ। र म यो कुरा मान्दछु कि यो एफएटिएफका सन्दर्भमा विगतमा जुन समयमा जति काम गरिनु पर्थ्यो त्यो समयमा त्यति काम नगर्दा केही प्रश्नहरू स्वाभाविक रूपमा हाम्रा सामने उपस्थित भएका छन्। ती विगतका थातिरहेका कामहरूलाई समेत तीव्रताका साथ सम्पादन गर्दै यो चाहिँ मनी लन्ड्रिङको केसमा यो मुद्दामा नेपालले आफ्नो प्रतिष्ठा जोगाउँदै आफ्नो प्रतिष्ठा अभिवृद्धि गर्दै जानुपर्ने त्यो आवश्यकता छ। त्यसतर्फ सरकार सचेत छ र यस निम्ति प्रभावकारी कदम डे वानदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शपथ ग्रहण गर्नुभएको भोलिपल्टदेखि नै हामीले यस क्षेत्रमा हामीले चाहिँ प्रभावकारी प्रयासहरू गर्दै आएका छौँ। म यति मात्रै यहाँसँग यस विषयमा राख्न चाहन्छु। सार्वजनिक संस्थानहरूको सुधारका सन्दर्भमा के गर्नुभयो भन्ने विषय चाहिँ यहाँहरूको सार्वजनिक संस्थानहरू अहिले जुन ढङ्गले सञ्चालन भइरहेका छन्, अधिकांश सार्वजनिक संस्थानहरू या त चाहिँ ऋण अवस्थामा छन् या घाटाको अवस्थामा छन्, केही केही संस्थानहरूलाई छाडेर अधिकांशको अवस्था यस्तो छ। यो अहिलेको सरकारको दृष्टिकोण के हो भने सार्वजनिक संस्थानहरूका सन्दर्भमा जुन खालको चाहिँ समस्याबाट तिनीहरू गाँजिएका छन्, जुन खालको समस्याबाट चाहिँ तिनीहरू चाहिँ गिजुलिएका छन्, अगाडि बढ्न नसकिरहेको अवस्था छ, यो अवस्थाको वर्णन गरेर मात्रै बस्ने होइन। सार्वजनिक संस्थानहरू घाटामा गए, रुग्ण भए, उत्पादन हुन सकेन, त्यसले चाहिँ त्यसप्रति राज्यको अतिरिक्त दायित्व थपिँदै गयो।
यो खालको स्थितिको वर्णन गरेर बस्ने होइन। अब हामी सार्वजनिक संस्थानहरूको प्रभावकारी व्यवस्थापन गर्ने, तिनीहरूलाई राम्रोसँग सञ्चालन गर्ने र राम्रोसँग सञ्चालन गर्दै साँच्चै नै उत्पादन, उत्पादकत्व र रोजगारी अभिवृद्धि गर्ने काममा ती संस्थानहरूलाई प्रयोग गर्छौँ, अगाडि बढाउँछौँ भन्ने सोचको साथमा सरकार अगाडि बढिरहेछ। र यो अहिले जुन यो चाहिँ अध्यादेशमा चाहिँ खास गरी निजीकरणसँग सम्बन्धित जुन अध्यादेश थियो, त्यो अध्यादेशमा जुन प्रकारको संशोधन गरिएको छ, यसले चाहिँ संस्थानहरूको चाहिँ व्यवस्थापनका सन्दर्भमा निजीकरण एकमात्रै विकल्प होइन, अरू पनि विकल्पहरू छन् संस्थानहरू परिचालनका लागि। ती सबै विकल्पहरू राष्ट्रको हितलाई केन्द्रभागमा राखेर संस्थानहरू सञ्चालन हुने कुरालाई सुनिश्चित गरेर हामी संस्थानहरू सञ्चालन गर्नका निम्ति विद्यमान कानुनमा तदनुकूलको एउटा प्रबन्ध गरौँ भन्ने सोचको साथमा पनि यो चिज गरिएको छ। त्यस कारणले हामी सार्वजनिक संस्थानहरूको प्रभावकारी प्रबन्धका निम्ति हामी केन्द्रित हुन्छौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। ब्याङ्कको तरलताको विषय र ल्यान्डिङको विषयमा स्वाभाविक रूपमा अघि पनि त्यहाँ डेटा प्रस्तुत भइसकेको छ। ल्यान्डिङ विगतको त्यो आनुपातिक हिसाबले बढ्दै गएको छ, तर हाम्रो चाहिँ जोड के कुरामा छ भने अझ यो चाहिँ भनौँ न निक्षेप आवश्यक मात्रामा चाहिँ ल्यान्डिङ हुन सकोस्, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने क्षेत्रमा त्यो हुन सकोस् भन्ने हिसाबले हामीहरू राष्ट्र बैंक हामीहरू सघन संवादमा पनि छौँ। त्यस कारण त्यो प्रयासहरू भइ पनि रहेका छन्, क्रमशः सुधार हुँदै पनि आएको छ, ब्याङ्कको लगानीमा सुधार हुँदै पनि आएको छ। जहाँसम्म बैंक डुब्यो आदि इत्यादि, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ एउटा नकारात्मक सन्देश जाने खालका भनौँ न टिप्पणीहरू हुन्छन्, मान्छेहरू गर्छन्, कतिपय मान्छेहरूको त्यो आदत बनिरहेको हुन्छ, त्यो त्यस्तो चिजहरू गर्छन्, तर ती चिजहरूले चाहिँ त्यस्तो महत्त्व पाउनु हुँदैन। जे हो सत्य त्यति नै जानुपर्छ। अहिले ब्याङ्कहरू डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, बैंक पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, बैंक पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु। तथ्यले के बताएको छ भने अर्थतन्त्र क्रमशः क्रमशः सुध्रिँदै आएको छ, क्रमशः यसले लय समाउँदै आएको छ। अनि अर्थतन्त्र डुब्यो भनेर यस्ता खालका हावादारी टिप्पणीहरू गरेर केही अर्थ छैन भन्ने मलाई लाग्छ। ब्याङ्कहरू डुबे भनेर मानिसहरूमा एउटा ह्युमन क्राई सृजना गर्ने खालका कोसिसहरू पनि हुन्छन्, त्यस्तो कोसिसहरूलाई पनि हामीले इन्करेज गर्नु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ब्याङ्कहरू पनि डुबेका छैनन्। एकाध इन्स्टिट्युसनहरूमा समस्याहरू हुन सक्लान्, समस्या भएपछि तदनुकूलको समाधान खोज्नु पर्न सक्ला, त्यो अलग चिज हो। तर बैंक डुबे, अर्थतन्त्र डुब्यो भन्ने खालका कुराहरू सही होइनन्। त्यस्ता चिजहरूलाई हामीले इन्करेज गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ पुँजीगत खर्चको कुरा यहाँले गर्नुभयो, पुँजीगत खर्चमा गुणात्मक सुधार गर्न जरुरी छ। अहिले मैले बारम्बार भन्ने गरेको छु, हामीले खास गरी पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने दुई तिनवटा विषयहरू छन्। एउटा के छ भन्दाखेरि हामीले त्यो चाहिँ कुनै पनि पूर्वाधार निर्माण गर्दा त्यसमा टाइम ओभररन, कस्ट ओभररन नहोस्, हामीले ध्यान दिनुपर्ने विषय एउटा यो छ। दोस्रो के छ भनेदेखि त्यसको गुणस्तर सुनिश्चित होस्। यो दुईटा चिजलाई हामीले ध्यान दिएर चाहिँ पूर्वाधार निर्माणको कामलाई अगाडि लानुपर्ने आवश्यकता छ। त्यसका निम्ति हामीले वास्तवमा अत्यन्तै सघन संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र के त्यस्ता उपायहरू हुन सक्छन् जसले गर्दा गुणस्तर र टाइम ओभररन र गुणस्तर सुनिश्चित हुने र टाइम र कस्ट ओभररन नहुने कुराको सुनिश्चितता गर्न सकिन्छ। हामी त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। जहाँसम्म यहाँले अहिले चाहिँ भुक्तानीको कुरा, निकासीको कुरा आदि इत्यादि गर्नुभएको छ, म यहाँसँग धेरै यस विषयमा मैले केही बताउनुपर्छ भन्ने मलाई लाग्दैन। के मात्रै यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु मैले भनेदेखि यो सरकार आइरहँदा विगत वर्षको भुक्तानीको दायित्व मैले अरबमा भन्नु पर्दैन होला नि, यहाँले बेला बेला समाचारमा छापिसक्नुपर्छ, त्यही समाचारको अङ्कलाई मैले स्मरण गर्नु पर्दैन भन्ने मलाई लाग्छ। निकै ठुलो साइजको भुक्तानीको दायित्व थियो। यो वर्षको भुक्तानीको दायित्व होइन, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यस्तो अवस्थामा हामीले अनेक प्रकारका चाहिँ प्रबन्धहरू गरेर, अनेकन एक्सर्साइजहरू गरेर, सबै विकल्पहरूमा छलफल गरेर भुक्तानी दायित्व चाहिँ शीघ्राति शीघ्र पुरा गर्नुपर्छ। राज्यले म तिर्दिनँ, तिर्न सक्दिनँ, ढिलो तिर्छु भनेर सुख पाउँदैन। यो मान्यताको साथमा हामीले धेरै सिरियस काम गरेका छौँ र आज म आइपुग्दा म के भन्न सक्छु भनेदेखि आम रूपमा, आधारभूत रूपमा भुक्तानीको काम सकिएको छ, म यो भन्न सक्ने ठाउँमा आएको छु।
र आज कसैले कुनै पनि निर्माण व्यवसायीले विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले कहीँ भुक्तानीको क्लेम गरेको छ भनेदेखि उसको भुक्तानी रोकिँदैन। आज त्यो ठाउँमा हामीहरू आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो भुक्तानीको समस्या बाँकी छ। भुक्तानीका निम्ति आन्दोलन गर्नु पर्यो भन्ने कुरा यो सत्य होइन। भुक्तानीका निम्ति कसैले आन्दोलन गर्छ भन्ने पनि मलाई लाग्दैन। भुक्तानीको का निम्ति चाहिँ त्यसका लागि आन्दोलन भन्ने म यो कुरामा मलाई विश्वास पनि छैन। किनभने अहिले आजकै मितिमा भन्दाखेरि कसैले पनि विधिसम्मत ढङ्गले क्लेम गरेको छ, भुक्तानी दाबी गरेको छ भनेदेखि उसले इमिडिएट भुक्तानी पाउँछ। र हिजोका गत वर्षको भुक्तानी र यो वर्षका पनि प्रारम्भिक दिनहरू सुरुका महिनाहरूमा सृजित भुक्तानीहरू चाहिँ त्यो भुक्तानी दायित्व चाहिँ क्रमशः भुक्तानी हुँदै गएको अवस्था छ। त्यसले गर्दा यो भुक्तानीको समस्यालाई पनि जुन ढङ्गले चर्चा गरिएको थियो सुरुमा, तर हामीले त्यो समस्याको समाधान गरेका छौँ। अब त्यो समस्या यो चर्चा गर्नुपर्ने तहमा एउटा चाहिँ त्यो समस्याको त्यो चाहिँ विषय छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यो चाहिँ निजी क्षेत्रको मनोबलको कुरा यहाँले गर्नुभएको छ। निजी क्षेत्रको मनोबललाई कसरी मापन गर्ने होला भने अस्ति हामीले चाहिँ सरकारले अध्यादेश लिएर आयो, सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ अध्यादेश प्रमाणित गर्नुभयो। त्यसको लगत्तै पछि निजी क्षेत्रका छाता सङ्गठनहरूले एफएनसिसिआई, सिएनआई, चेम्बर जस्ता छाता सङ्गठनहरूले सामान्य प्रधानमन्त्रीको समय लिनुभयो। किन समय लिनुभयो होला? सामान्य प्रधानमन्त्रीज्यू पनि ले समय दिनुभयो, हामीहरूलाई पनि साथमा राखेर त्यसपछि सुनौ न निजी क्षेत्रका कुरा के रहेछन्, के गुनासो छन् कि केही छन् कि भन्ने हिसाबले हामी सुन्न गयौँ। निजी क्षेत्रका साथीहरूले पालो पालो गरेर सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। यो सरकारले अत्यन्त राम्रो काम गरेको छ। यस्ता महत्त्वपूर्ण विषयहरू जो दशकौँदेखि पेन्डिङ थिए, पञ्चायती कालका कानुनहरू, गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, सारा चिज भइसक्यो, वो पुराना कानुनहरू असान्दर्भिक कानुनहरू समेत बोकेर हिँडिरहेको अवस्था थियो। यस्तो अवस्थामा यी असान्दर्भिक कानुनहरूलाई चाहिँ खारेज गर्ने मात्रै, त्यसलाई चाहिँ त्यस ढङ्गले गरेर सम्बोधन गर्ने मात्रै होइन, नयाँ आवश्यक कानुनहरू, उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना, लगानी अभिवृद्धि जस्ता क्षेत्रहरूलाई फोकस गरेर ती विषयहरू जहाँ जहाँ गाँठो परेको थियो, जहाँ जहाँ समस्याहरू थिए, ती समस्याहरू समाधान गर्ने हिसाबले चाहिँ यस प्रकारको अध्यादेश लिएर आएकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद भन्छौँ भन्दै उहाँहरूले सुझाव पनि दिनुभएको छ कि अध्यादेश जुन खालको चाहिँ आएको छ यो स्वागतयोग्य छ, हामी स्वागत गर्छौँ। तर सँगसँगै अध्यादेशले चाहिँ यदि काहीँ नियमावलीको माग गर्छ, कहीँ निर्देशिकाको माग गर्छ भनेदेखि नियमावलीहरू निर्देशिकाहरू पनि समयमै बनुन्, अध्यादेशले गरेको प्रबन्ध शीघ्र कार्यान्वयनमा आओस् र यसले चाहिँ देशको अर्थतन्त्रलाई निसन्देह चलायमान बनाउनेछ। हामी निजी क्षेत्र उत्साहित भएका छौँ भनेर उहाँले भन्नुभएको छ। अब मापन कहाँ गएर गर्ने त? उहाँहरूको अभिव्यक्तिलाई नै आधार मान्ने होला। त्यस कारणले म के देख्छु भनेदेखि निजी क्षेत्र स्वाभाविक रूपमा उत्पादनको एउटा महत्त्वपूर्ण क्षेत्र हो। इकोनोमीको करिब 80% हिस्सा ओगट्छ निजी क्षेत्रले। त्यो क्षेत्र उत्साहित नभएसम्म हामीले अर्थतन्त्रलाई यतिकै चलायमान चलायमान बनाउने भनेर मात्रै पुग्दैन। त्यस कारणले आज हामी के पाएका छौँ भनेदेखि यो सरकारप्रति निजी क्षेत्रको भरोसा बढेको छ, निजी क्षेत्रको उत्साह बढेको छ, उसको आत्मबल बढेको छ, मनोबल बढेको छ। सरकारले यो मनोबल बढेको निजी क्षेत्रको यो अवस्थामा अरू मलजल गर्न चाहन्छ, अरू चाहिँ के भनेदेखि यसले यो स्थितिलाई हुर्काउँदै अगाडि बढाउन चाहन्छ। यो कुरा पनि म यहाँसँग राख्न चाहन्छु। र अहिले पनि साथीले जुन सुझाव दिनुभयो, यदि अध्यादेशमा उल्लेख भएका कानुनी व्यवस्थाहरूले काहीँनिर नियमावलीको निर्देशिकाको माग गरेका छन् भने त्यो चिजमा पनि ढिलो नहोस् भन्ने हिसाबले यहाँले जुन सुझाव दिनुभएको छ त्यो सुझावको लागि पनि म धन्यवाद भन्न चाहन्छु। पहिलो प्रश्नकर्ता साथीले राख्नु भएको थियो यो चलखेल लुटतन्त्र भन्नुभयो। यो चाहिँ के भन्छ भने पदावली म मान्दछु कि बृहत नेपाली शब्दकोशमा लुटतन्त्र भन्ने शब्द पनि छ, चलखेल भन्ने शब्द पनि छ। शब्दकोशमा छ त्यो हामी भनौँ न ती शब्दहरूको प्रयोग गर्ने अब चाहिँ छुट त हामी सबैलाई छ। तर प्रश्न मेरो के हो भनेदेखि यी शब्दहरू जहाँ जहाँ यहाँले प्रयोग गर्नुभयो, के उपयुक्त ठाउँमा प्रयोग गर्नुभयो त? यहाँलाई म चाहिँ आत्मचिन्तन गर्नका लागि आग्रह गर्छु। सरकारले बिग्रिएको अर्थतन्त्रलाई सुधार्दै यहाँसम्म ल्याइपुर्याएको छ, यो कसरी लुटतन्त्र भयो? अझ हामी यसलाई सबल, सशक्त, अझ प्रभावकारी बनाउँदैछौँ, त्यो कसरी लुटतन्त्र भयो? अर्थतन्त्रका समस्याहरू, सुशासनका समस्याहरू, विकास निर्माणका समस्याहरूलाई सम्बोधन गर्नका लागि ती क्षेत्रका समस्या समाधान गर्नका लागि युगीन महत्त्व, म त भन्छु ऐतिहासिक महत्त्व। इतिहासले हामीले जुन अध्यादेश लिएर आएका छौँ यो अध्यादेशको महत्त्वलाई इतिहासले पुष्टि पुनर्पुष्टि गर्नेछ। ऐतिहासिक काम गरेको थियो यो सरकारले भनेर यसलाई अङ्कित गर्ने, त्यो कुनै हामीलाई त्यो चाहिँ कुनै त्यसको जसका निम्ति हामीले ल्याएको होइन, हाम्रो अभिभारा पुरा गर्ने, यो सरकारले आफ्नो अभिभारा पुरा गर्ने सन्दर्भमा यी चिजहरू लिएर आएको। त्यस कारण यो खालको काम गरेको छ। यहाँनिर यस्तो काम गर्दा लुटतन्त्र कहाँ कसरी मिसियो? त्यस कारणले म यहाँलाई आग्रह गर्छु, यहाँको आफ्नो अभिव्यक्तिका प्रति मेरो कुनै थप भनाइ छैन, यहाँले आत्मचिन्तन गर्नुहोस् कि यो सरकारका कामसँग लुटतन्त्र कसरी जोडियो। त्यो खैर यी चिजहरू छन्। र अन्त्यमा म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीहरू अर्थ मन्त्रालय र सञ्चार जगत हामीहरू एउटै परिवारका हौँ भन्ने म ठान्छु। त्यसमा पनि अझ धेरै साथीहरू आर्थिक क्षेत्रमा कलम चलाउने साथीहरू त हाम्रा लागि यहाँहरूको चाहिँ सुझाव साथै यसरी चाहिँ प्रेस मिटमा अथवा अन्तर्क्रियामा गरिने छलफलका क्रममा यहाँले व्यक्त गर्ने विचार वा यहाँले आफ्नो मिडियाबाट व्यक्त गर्ने विचारहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छन्, उपयोगी हुन्छन्। त्यसबाट हामी निरन्तर अभिप्रेरित भइरहेका पनि हुन्छौँ। एउटा एउटा चिजमा मैले साथीहरूलाई भन्ने गरेको छु, मिडियामा आएका कुराहरू आलोचनाको कोणबाट आएको छ भनेदेखि त्यसलाई त्यही ढङ्गले हामी लियौँ। कहीँनिर आलोचनामा सच्चाइ छ कि हामीबाट भुल त्रुटि भएको छ कि मिडियाले चाहिँ आलोचना गरेको छ भने सच्चाइमा आधारित आलोचनालाई हामीले इमिडिएट स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ। त्यसबाहेक कति चिज यस्ता हुन्छन् जुन चिज हाम्रो चाहिँ नोटिसभन्दा बाहिर हुन्छन्, त्यस्ता चिजहरू पनि साथीले कलम चलाउनु भएको हुन्छ, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, यो कुरामा ध्यान जानुपर्ने, त्यो कुरामा ध्यान जानुपर्ने भन्ने हिसाबले पनि आइरहनु, कति रिसर्च पेपरहरू पनि आइरहेको हुन्छ। त्यस्ता चिजहरूलाई हामीले अत्यन्तै महत्त्वका साथ लिन्छौँ र यहाँहरूबाट हामी रचनात्मक आलोचनाको पनि सुझावको पनि अपेक्षा गर्छौँ र यिनै कुराहरू यहाँसँग राख्दै यस प्रकारको अन्तर्क्रिया हामी निरन्तर गर्दै जानेछौँ। यहाँलाई फेरि पनि आमन्त्रण गर्नेछौँ, दुःख दिनेछौँ। त्यति बेला फेरि पनि यहाँसँग यसै रूपमा भेट हुनेछ। अघिपछि हाम्रो जुन भेटघाट छ त्यो त भइ नै रहन्छ। यिनै अभिव्यक्तिका साथमा म आफ्नो भनाइलाई पनि टुङ्ग्याउँछु र यो आजको पत्रकार भेटघाट यही सकिएको जानकारी पनि दिन चाहन्छु। धन्यवाद।